अहिले हजुर, म अहिले तपाईँको फेसबुक लाइभमा म पनि बसेँ।
हजुर हजुर।
तपाईँको सेवाका हेरेँ अनि मैले तपाईँको भिडियोहरू हेरेको 2 दिन हुन्छ। धेरै म आशिष भएको छु होइन, आशिषमय। अनि धेरै तपाईँसँग चाहिँ अब प्रार्थनामा भेट्न मन लाग्यो अनि प्रार्थनाहरू गर्नु मलाई मन छ क्या पास्टर बा।
हजुर हजुर। तपाईँ मण्डलीमा के काम गर्नुहुन्छ?
मण्डलीको अब के भन्नु, मण्डलीको चाहिँ एउटा लिडर, अब एल्डरको काम गर्छु पास्टर बा।
तर तपाईँ एल्डरको काम गर्नुहुन्छ, तर तपाईँ भित्री रूपमा किन टुट्नु भएको छ? तपाईँसँग प्रभुको योजना ठुलो छ, किन त्यसलाई चिन्नुहुन्न? तपाईँमा जुन कुराले दुखी तुलाएको छ त्यही भएर परमेश्वरले जोड्नु भएको छ। तपाईँ अर्कै खालको एउटा छोरी मान्छे हो। जुन तरिकाले तपाईँलाई प्रभुले बोलाउनु भयो, जुन अवस्थामा तपाईँले निकाल्नु भयो, जुन तपाईँको परिस्थितिबाट तपाईँलाई हेरेर प्रभुले अलग गर्नुभयो, किन त्यो कुराहरूलाई भुलेर आज बरालिनु भएको छ?
हजुर। अनि अब के अरे दुष्टले अब मेरो परिवारमा चाहिँ धेरै आक्रमणहरू गर्यो अनि 2 वर्ष भयो मेरो छोरी बित्यो होइन।
तपाईँ नटुट्नुहोस्। तपाईँ, ओ हालेलुया, तपाईँलाई मैले हेर्ने
चाहिँ अब मेरो परिवारलाई चाहिँ धेरै, मेरो अब परिवारको चाहिँ जरै उखेल्नु खोजेको अनि धेरैपल्ट चाहिँ म निराश हुन पुग्छु। अनि अहिले चाहिँ म एउटा विषय पनि तपाईँलाई राख्न चाहन्छु पास्टर बा होइन। मलाई 2-2.5 वर्ष भयो एलर्जीले सताउँछ होइन। अनि जति म प्रार्थना गर्न खोज्छु मलाई धेरै निन्द्राहरू आउँछ होइन। अनि म प्रभुदेखि चाहिँ अब टाढा हुन खोज्छु क्या। अनि तपाईँको भिडियो हेरेर मलाई धेरै तपाईँसँग भेट्न मन लाग्यो गुरुबा।
Hallelujah, thank you Jesus daddy. महान प्रभु तपाईँको प्रेम अति गहिरो, राज गर्नु हो सदा, तपाईँकै इच्छा होस् पुरा। यस लर्ड। गहिरो प्रेमबाट प्रेम गर्यो मलाई, गहिरो प्रेमबाट प्रेम गर्यो मलाई, आमाले भन्दा नै गहिरो। तपाईँले नबुझेर, तपाईँले नजानेर तपाईँलाई शैतानले हल्ला गरेको छ, शैतानले तपाईँलाई आक्रमण गरेको छ, तर यीशु तपाईँदेखि तडपिराख्नु भएको छ हरेक दिन। यीशुलाई भित्र जग्गा दिनुहोस्। मलाई थाहा छैन तपाईँको सेवकाई, मलाई थाहा छैन तपाईँको इष्टा सेवकाईको भाग, तर परमेश्वर तपाईँभित्र, मैले अघि पहिले भने, तपाईँले परमेश्वरलाई राख्नुपर्छ मेरो बहिनी। प्रभुले तपाईँलाई कहिले पनि छोरी छोरी नभनिकन तपाईँलाई पराई सम्झिनु भएको छैन। तपाईँलाई प्रभुले छोरी भनेर भित्र्याउन चाहनुहुन्छ उहाँको महिमामा, राज्यमा, उहाँको प्रशस्तामा। हालेलुया। तपाईँले, ओ जिजस, हालेलुया। आजको यो रात, आज यो पहिलो चोटि परमेश्वरले तपाईँलाई जोड्नु भएको छ। अबको दिनदेखि उता तपाईँको हरेक क्षेत्र बदलिदिनुहुन्छ प्रभुले। तपाईँ एउटा एल्डरी भएर कति धेरै दुखी हुनुहुन्छ, तपाईँलाई नि थाहा छैन। त्यो दुःखले तपाईँलाई लगिराखेको छ, खिचिराखेको छ, रित्तो बनाइराखेको छ। तर आज परमेश्वर तपाईँसँग उत्रेर त्यो दुःखलाई अन्त गरेर तपाईँलाई शान्ति र छुटकारा दिनुहुन्छ। मेरो येशू जिउँदो हुनुहुन्छ। गहिरो प्रेमबाट प्रेम गर्यौ मलाई। यस लर्ड। येशू तपाईँको छोरीसँग तपाईँ बोल्नुहोस्। थाहा छैन यसले कति वर्षदेखि एल्डरको काम गरेको छ, थाहा छैन यसले कुन तरिकाले पाइला चालेको छ, मलाई थाहा छैन, तर तपाईँको छोरी हो प्रभु, बोल्नुहोस्। तपाईँले आज मसँग किन जोड्नुभयो मलाई त्यो पनि थाहा छैन। आज फर्स्टचोटि प्रभु अद्भुत चमत्कार गर्न आउनुहोस्। ओ जिजस, तपाईँलाई दुःख दिने शैतानको जरो किलोलाई तसनस गर्नुहुँदैछ। दुष्टका योजना युक्तिहरूलाई अतल कुण्डमा फ्याँकिदिनुहुन्छ। मेरो परमेश्वरको आत्मा त्यही ठाउँमा उत्रिनु भएको छ। मलाई थाहा छैन तपाईँ के मण्डली हो, के नाम हो, तर जसरी तपाईँ एल्डर भएर नपाएको शान्ति आज तपाईँलाई दिनुहुन्छ प्रभुले। जिजस, जिजस, जिजस। प्रभु यो धेरै ठाउँमा दुखी छ, टुटेकी छ, यसको घरको वातावरण केही पनि मिलेको छैन, लतालिङ्ग भएको छ। प्रभु यो भन्दा त छरछिमेकी अन्य जातिहरू शान्तिमय देखेको छु प्रभु, तर आज तपाईँको नाउँलाई भुलेकी छैन। तपाईँको नाउँदेखि प्रभु टाढा भएकी छैन, तपाईँलाई नि खोज्दैछ। जस्तो दुःखको बोझ शैतानले हालो, तर पनि मेरो प्रभु तपाईँलाई नि खोजेर आज जोड्नु भएको छ। तपाईँको अब अपार प्रेम, तपाईँको अपार प्रेम अनि तपाईँको क्रुसको शक्तिलाई म यतिखेर यसको जीवनमा, घरमा येशू ख्रीष्टको रगतद्वारा घोषणा गर्दछु। छोड्दे, मेरो येशूसँग मुलाकात हुन दे। यो येशूको नाम लिएर यसको जिब्रोले अहिलेसम्म येशूलाई प्रभु भनेकी छ। छोड्दे, सबै निकाल, सबै निकाल, तेरो जरुरत छैन अब। नराम्रो गरिबी आत्मा, नराम्रो दुखी अशान्ति दिने आत्मा, दुष्ट अन्धकार, ओए तन्त्र मन्त्र टुनामुना, तेरो योजना युक्तिहरूलाई म नर्कको कुण्डमा येशू ख्रीष्टको नाममा अतल कुण्डमा नर्कमा फ्याँक्दछु। छोड्दे भनेको, छोड्दे, सबै लुच लुच हुन दे, लुच हुन दे। त्यो शरीरबाट सबै निकाल, प्रत्येक रोग बिमार सरापलाई लिएर जा। यसको बच्चालाई, यसको घरलाई बिगार्ने दुष्ट आत्मा, तँलाई मैले येशू ख्रीष्टको नाममा आज्ञा गरेँ। प्रभु अब यो हार खाने छैन। प्रभु अब यो कहिले दुखी हुने छैन। प्रभु मेरो येशू, तपाईँको आत्मा त्यहाँ उत्रेको छ। अब त्यो आत्माले यसलाई समस्या दिने, त्यो दुःख दिने, यसलाई चिन्ता दिने जुवाहरूलाई तोडिदिनुहुन्छ। परमेश्वरले तोड्नु हुँदैछ बहिनी। तपाईँलाई रुवाउने, तपाईँलाई सताउने, तपाईँको घरलाई उजाड बनाउने जुवालाई तोड्नु हुँदैछ। तपाईँलाई तन्त्र मन्त्र टुनामुना लगाएर बकाउने जुवालाई तोड्नु हुँदैछ। पिता पुर्खाबाट आएको, बगेर आएको हरेक तन्त्र मन्त्र टुनामुनाको सरापलाई तोड्नु हुँदैछ। छोड्दे, बास भयो अब तेरो नाटक। यसले अब सबैभन्दा शक्तिशाली सेवक भएर खडा हुनेछ। यो बहिनीलाई परमेश्वरको आत्माको शक्तिलाई म घोषणा गर्दछु।
हालेलुया, येशू प्रभु, धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद मेरो परमेश्वर।
परमेश्वरसँग मुलाकात हुँदैछ तपाईँको, अद्भुत चङ्गाई, परमेश्वरको छुवाई देख्दैछु, अद्भुत छुटकारा हुँदैछ। ओ जिजस, ओ जिजस, परमेश्वरको शान्ति त्यहाँ आउनेछ। गहिरो प्रेमबाट प्रेम गर्यौ मलाई। यस लर्ड। येशूको नजिक जानुहोस्। तपाईँलाई विगतमा येशूले कहाँबाट बोलाउनु भएको थियो? तपाईँको लागि येशू कलवरी क्रुसमा थोमाबाट काटिनु भयो।